सुदन गुरुङ गृहमन्त्री भए लगत्तै सामाजिक सञ्जालमा मान्छेहरूले नाना थरी कमेन्ट र नाना थरी बोल्न थालिसकेका छन्। साथीहरू, मेरो भोइस आज चाहिँ अलिकति खराब भइरहेको छ, यो चिसो र उसको कारणले गर्दाखेरि माफ गर्नुहोला, साफ मेरो आवाज छैन, तर पनि म यो भिडियोमा बोल्न गइरहेको छु। भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला। सुदन गुरुङ आज चाहिँ गृहमन्त्री हुँदै गर्दा तपाईँलाई किन डाहा, किन तपाईँलाई यति जलन? सधैँभरि बाहुन छेत्री नै हुनुपर्छ भन्ने छ? छैन नि। एउटा पछिल्लो क्रममा एउटा डाइलग भाइरल भएको थियो, जुन डाइलग थियो, बिरालो कालो होस् कि गोरो होस् त्यो केही म्याटर गर्दैन, तर मुसा मार्नु पर्यो भनेको चाहिँ तपाईँहरूलाई याद छ कि छैन? यो डाइलग पछिल्लो क्रममा भाइरल भइरहेको थियो। त्यस्तै चाहिँ सुदन गुरुङले कति पढेका हुन्, के गरेका हुन्, के हुन्, कसो हुन्, त्यो पछि समयले बताउला। अहिले तपाईँ हामी चाहिँ त्यो भएन यो भएन भनेर तपाईँ हामी अहिले रैलो मचाउन आवश्यक म देख्दिनँ। त्यसकारण तपाईँहरू शान्ति स्वभावको भएर होइन, ज्ञानी बनेर धेरै आल्तु फाल्तु बोल्नु परेन होइन। यही भन्न चाहन्छु साथीहरू, नआत्तिनुहोस्, उहाँहरूको काम हेरौँ। काम भएन भने तपाईँ हामी छँदैछौँ उहाँहरूलाई चाहिँ खबरदारी गर्नको लागि, खबरदार गर्नुपर्छ। पहिला जस्तो अहिले छैन, तपाईँ हामी केही बुझ्ने भइसकेका छौँ, त्यस कारणले गर्दाखेरि अगाडि बढ्नुपर्छ, अहिलेबाट केही नभनौँ। र जाँदा जाँदै सुदन गुरुङलाई यही भन्न चाहन्छु कि तपाईँलाई चाहिँ गृहमन्त्री पद सम्हाल्दै गर्दा र गृहमन्त्रीको शपथ खाइसक्नु भएको छ, गृहमन्त्री भइसक्नु भएको छ। गृहमन्त्री भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना छ र तपाईँको कार्यकाल एकदमै सुखमय र एकदम यो इतिहासमा नभएको काम तपाईँले गरेर देखाउनुहुनेछ भन्ने आशा राखेका छन् आम नेपाली जनताहरूले। यही भन्न चाहन्छु। र यदि तपाईँ मेरो च्यानलमा, मेरो फेसबुकमा तपाईँ नयाँ हुनुहुन्छ भने मलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनु होला होइन। र यस भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नुहोला, लाइक कमेन्ट गर्न पनि नबिर्सनु होला। हस् त, नमस्ते, जय नेपाल,